पढाइ गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि पढाइमा ध्यान नै जाँदैन। पढ्नु पर्यो भने दिक्क लाग्छ, हाई आउँछ र पढेर बस्न सकिँदैन। किताबका पानामा भएका अक्षर पढ्नु पर्यो भने निद्रा लाग्छ। यसरी पढ्न मन नलाग्नुका पछाडि धेरै कारणहरू हुन सक्छन्। आजको यस भिडियोमा हामीले पढाइमा ध्यान बढाउने 10 तरिकाको बारेमा चर्चा गर्दैछौँ। त्यसैले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईको माझमा तुरुन्तै पुगुन्। आउनुहोस् साथीहरू, आजको यो भिडियो सामग्री सुरु गरौँ। पढाइ जीवनमा नभई नहुने आधारभूत आवश्यकता हो। अहिलेको जमानामा रोजगारीदेखि हरेक कामकाज गर्नको लागि पढाइ लेखाइ हुनै पर्छ। त्यसैले पढाइ बिनाको जीवन कुनै अस्तित्व छैन र त्यसलाई कल्पना गर्न पनि सकिँदैन। आजको व्यस्तता, अनावश्यक चिन्ता र अन्य बाहिरी नकारात्मक सोचका कारणले विद्यार्थीहरूमा पढाइप्रति अभिरुचि घट्दै गएको देखिन्छ। आजभोलि पढाइ सम्बन्धी धेरै गुनासोहरू पनि बढ्दै गइरहेको देखिन्छ। धेरै विद्यार्थीहरूले परीक्षाको समयमा मात्र पढ्ने गरेको पाइन्छ। पढ्यो भने पनि, पढ्न बस्यो भने पनि दिमागमा पस्दैन, पढाइमा ध्यान जाँदैन। धेरैको मनमा यस्ता कुराहरू खेलिरहेका छन्। ध्यान लगाउनको लागि के गर्न सकिन्छ? पढाइप्रति ध्यान नै जाँदैन, फोकस नै हुँदैन, परीक्षा नजिक आइसक्यो, धेरै पढ्न अझै बाँकी नै छ, पढ्न बस्यो कि ध्यान भड्किहाल्छ, एकछिन यताउति गर्यो, उता गयो अनि पढ्न बस्यो, त्यही पनि पढाइमा ध्यान जाँदैन। मनोवैज्ञानिकहरूले पढाइमा ध्यान बढाउने केही तरिकाहरूको बारेमा सुझाव दिएका छन्। ती तरिकाहरूलाई तपाईले मनन गर्नुभयो भने पक्कै पनि तपाईले पढाइमा ध्यान बढाउन सक्नुहुन्छ। आज हामीले त्यस्ता 10 तरिकाहरूको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ, जुन तरिकाहरू तपाईले अपनाउनु भयो भने तपाईको पढाइमा ध्यान जान सक्छ। त्यसमध्ये पहिलो तरिका हो, पढ्न सुरु गर्दा रमाइलो र सजिलो भागबाट सुरु गर्नुहोस्। हो, यदि तपाईले कुनै पनि चिज, कुनै पनि विषय पढ्न सुरु गर्दै हुनुहुन्छ भने त्यसमा भएको रमाइलो र सजिलो भागबाट सुरु गर्नुपर्छ। सुरुमै तपाईले अप्ठ्यारो, असहज कुरालाई पढाइ गर्दा सुरु गर्न थाल्नुभयो भने तपाईलाई सुरुमै गाँसमा ढुङ्गा लागे जस्तो हुन सक्छ, तपाईलाई पढाइ बोझ लाग्न सक्छ। त्यसै कारणले यदि तपाईले पढ्न सुरु गर्नुहुन्छ भने रमाइलो र सजिलो भागबाट सुरु गर्नुपर्ने हुन्छ। नम्बर 2, आफ्नो वरिपरि ध्यान भङ्ग गर्ने खालका कुराहरू नराख्नुहोस्। हो, तपाई यदि पढाइमा ध्यान लगाएर अगाडि बढ्न चाहनुहुन्छ, अध्ययनलाई राम्रोसँग सम्पन्न गर्न चाहनुहुन्छ भने तपाई पढाइमा बस्नु अगाडि तपाईको वरिपरि ध्यान भङ्ग गर्ने खालका कुराहरू नराख्नुहोला। जस्तो कि तपाईलाई धेरै ध्यान भङ्ग गर्ने कुराहरूमा मोबाइल है, टिभी जस्ता कुराहरू, रेडियो जस्ता कुराहरू पर्दछन्। त्यसैले तपाई पढ्न बस्नु अगाडि तपाईको वरिपरि त्यस्ता कुराहरू छन् भने तिनलाई हटाउनुहोस्। यदि मोबाइल छ भने मोबाइलको स्विच अफ गर्नुहोस् अथवा त्यसलाई चाहिँ साइलेन्ट मोडमा राख्नुहोस्। टिभी खुला छ भने टिभी बन्द गर्नुहोस्। रेडियो अथवा हल्ला छ भने त्यहाँको वातावरण जसले तपाईको ध्यानलाई भङ्ग गर्छ, तपाईको पढाइलाई डिस्टर्ब गर्छ, त्यस्ता कुराहरू नजिकमा नराख्नुहोस्। नम्बर 3, पढ्दाखेरि पाँचै इन्द्रियलाई सक्रिय बनाएर पढ्नुहोस्। हो, तपाई जब पढ्नुहुन्छ तब तपाईका जुन ज्ञानेन्द्रियहरू हुन्छन्, ती पाँचवटा ज्ञानेन्द्रियहरू, ती सबैलाई सक्रिय बनाएर पढ्ने गर्नुहोस्। यदि तपाई आफूले पढ्नु भएको छ तर सबै इन्द्रियहरूलाई निष्क्रिय पार्नु भएको छ, सुतेर पढ्नु भएको छ अथवा निष्क्रिय किसिमले पढ्नु भएको छ भने तपाईले पढेको कुरा चाहिँ कुनै असर पर्दैन अथवा त्यसलाई तपाईले ग्रहण गर्न सक्नुहुन्न र पढाइमा ध्यान पनि जाँदैन। तपाईले निष्क्रिय भएर पढ्न थाल्नुभयो भने तपाईले पढेको कुनै फाइदा हुँदैन। नम्बर 4, पढ्दाखेरि मैले आज पढेको कुरा भोलि अरूलाई पढाउनु छ भन्ने मानसिकता लिएर पढ्नुहोस्। हो, यो तपाईको लागि निकै महत्त्वपूर्ण कुरा हुन सक्छ, किनभने जब तपाईले अरूलाई बुझाउनु पर्ने हुन्छ आफूले पढेको कुरा, त्यसपछि तपाईको ध्यान बढी त्यसमा केन्द्रित हुने गर्छ। यदि तपाईले आफ्नै लागि पढ्ने हो भनेर पढ्नुभयो भने तपाईले एकातिर पढिरहेको त हुन सक्छ, तर तपाईको ध्यान अन्यत्र गइरहेको हुन सक्छ, जसको कारणले तपाईले पढेको कुरा लामो समयसम्म याद नहुन सक्छ। तर तपाईले पढ्दाखेरि नै मैले आज जे पढेको छु त्यो भोलि मैले कसैलाई सिकाउनु छ, भोलि मैले कसैलाई पढाउनु छ भन्ने मानसिकता लिएर पढ्नुभयो भने तपाईले त्यो पढेको कुरा अक्षरशः बुझेर पढ्नुहुनेछ। त्यसै कारणले यो निकै महत्त्वपूर्ण कुरा हो कि पढ्दाखेरि तपाईले आज पढेको कुरा भोलि अरूलाई पढाउनु छ भन्ने मानसिकता बोकेर पढ्नुहोस्। नम्बर 5, समय सीमा तोकेर मात्र पढ्न सुरु गर्नुहोस्। हो, तपाईको जुन यो बानी हुन्छ कि समय सीमा नतोकिकनै पढ्ने, पढ्न मन लाग्दा पढ्ने, त्यसपछि पढ्न छोडिदिने हो, त्यसरी पढ्नुभयो भने तपाईको पढाइमा ध्यान जाँदैन र तपाईको पढाइ पनि राम्रो हुँदैन। त्यसै कारणले समय सीमा तोकेर तपाईले पढ्न सुरु गर्नुहोस्। तपाईले समय तालिका निर्धारण गर्न सक्नुहुन्छ पढाइको लागि। यो समय पढ्नको लागि हो, यो समय लेख्नको लागि हो, यो समय नोटको लागि हो, यो समय पुनरावृत्तिको लागि हो भनेर यसरी समय सीमा तोकेर तपाईले पढाइ सुरु गर्नुभयो भने तपाईको पढाइ राम्रो हुन्छ, तपाईको पढाइमा ध्यान केन्द्रित हुन सक्छ। अर्को रहेको छ पढ्न सुरु गर्नु अघि 5 मिनेट जति ध्यान गर्ने, पारिवारिक तनावलाई नसम्झिने हो। तपाईले यो कुरालाई पनि महत्त्वपूर्ण रूपमा लिन सक्नुहुन्छ, किनभने तपाई पारिवारिक तनावमा हुनुहुन्छ अथवा विभिन्न तनावमा हुनुहुन्छ र सोझै तपाई पढ्न जानुभयो भने तपाईको पढाइमा ध्यान केन्द्रित नहुन सक्छ। तपाईलाई तिनै पुराना कुराहरू दिमागमा आएर तपाईलाई भनौँ न ध्यान विकेन्द्रित गर्न सक्छन्। त्यसै कारणले जब तपाईको पढाइको समय सुरु हुन्छ त्यसको 5 मिनट अगाडि तपाई ध्यान गर्नुहोस्। तपाई आफ्नो दिमागलाई एकीकृत गर्ने कोसिस गर्नुहोस्, एकत्रित गर्ने चाहिँ कोसिस गर्नुहोस्। अनि आफूभित्र भएका जुन पारिवारिक तनावहरू हुन्छन्, विभिन्न समस्याहरू हुन्छन्, तिनलाई चाहिँ हटाउने कोसिस गर्नुहोस्, त्यसलाई नसम्झिनुहोस् र यसरी पढ्न सुरु गर्नुभयो भने तपाईँको पढाइमा ध्यान जानेछ। नम्बर 7, हातमा पेन अथवा पेन्सिल लिएर पढ्नुपर्ने, लाइन देखाएर पढ्नुहोस्। हो, तपाईले यदि पुस्तक पढ्दै हुनुहुन्छ भने तपाईको हातमा कलम अथवा पेन्सिल हुन जरुरी छ। यदि तपाईले पढिरहेको जुन चाहिँ लाइन छ त्यसमा भएका महत्त्वपूर्ण कुराहरू जुन तपाईलाई लाग्छ त्यसलाई तपाईले अन्डरलाइन गर्न सक्नुहुन्छ। तपाईले पेन्सिल अथवा पेनले आफूले पढिरहेकोलाई देखाएर अथवा त्यसलाई चाहिँ भनौँ न सङ्केत गरेर पढ्नुभयो भने पक्कै पनि तपाईको ध्यान त्यहाँ केन्द्रित हुन्छ, ध्यान अन्यत्र जानबाट चाहिँ हट्छ। किन भन्दाखेरि तपाईका शरीरका अङ्गहरू, सबै अङ्गहरू चाहिँ सक्रिय हुन्छन् र तपाईले आफूलाई महत्त्वपूर्ण लागेका कुराहरू जब अन्डरलाइन गर्नुहुन्छ, पछि तपाईले जब पुनरावृत्ति गर्नुहुनेछ त्यो पुनरावृत्तिको समयमा चाहिँ तपाईले त्यो अन्डरलाइन गरेका कुराहरूलाई मात्रै पढ्नुभयो भने पनि तपाईले सम्झिनको लागि धेरै फाइदाजनक हुन्छ। तपाईले नोट तयार गर्नको लागि पनि यसले धेरै महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दछ। त्यसैले तपाईले पढ्दाखेरि जहिले पनि किताब पढ्दा होस् अथवा कापीमा भएको चाहिँ नोट पढ्दा होस्, तपाईले हातमा पेन वा पेन्सिल लिएर पढ्नुहोला, लाइन देखाएर र त्यो महत्त्वपूर्ण कुरालाई अन्डरलाइन गर्दै पढ्ने बानी बसाल्नुहोला। अर्को नम्बर रहेको छ धेरै खाना खाएर वा भोकै पढ्न नबस्ने। हो, तपाईले यदि पढाइमा ध्यान केन्द्रित गर्न चाहनुहुन्छ, आफूले पढेको कुरा लामो समयसम्म याद राख्न चाहनुहुन्छ भने तपाईले यी दुईवटा कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। धेरै खाना खाएर पनि तपाई पढ्न बस्नु हुँदैन र भोकै पनि पढ्न बस्नु हुँदैन। यदि तपाई भोकै पढ्न बस्नुभयो भने तपाईको भोकको कारणले तपाई भित्रको चाहिँ जुन दिमाग मस्तिष्क हो त्यसमा ऊर्जामा चाहिँ कमी आउँछ, जसको कारणले तपाईको पढाइमा ध्यान पनि जाँदैन र पढेको कुरा पनि लामो समयसम्म टिकाउ हुँदैन। त्यसै कारणले भोकै तपाई पढ्न कहिले पनि नबस्नुहोला, केही हल्का खालको चाहिँ खाएर पढ्नुहोला र धेरै खाना खाएर पनि पढ्न नबस्नुहोला। किन भन्दाखेरि धेरै खाना भनेको रोगको घर हो, तपाईको निष्क्रियताको चाहिँ एउटा कारण हो धेरै खाना भनेको। धेरै खाना खानुभयो भने तपाईको शरीर अल्छी बन्दछ, तपाईलाई चाहिँ आरामको जरुरत पर्छ र त्यो समयमा तपाईले पढ्न बस्नुभयो भने तपाईको ध्यान पढाइमा जाँदैन, तपाईको ध्यान चाहिँ अन्यत्र निद्रामा जान सक्छ, अल्छीपनामा जान सक्छ। त्यसै कारणले यी दुईवटा कुराबाट सधैँ बच्नुहोला। धेरै खाना पनि खाएर पढ्ने बानी नबसाल्नुहोला अथवा पढ्ने नगर्नुहोला र भोकै बसेर पनि नपढ्नुहोला। अर्को रहेको छ यो विषय पढ्छु भनी योजना बनाएर मात्र पढ्न बस्नुहोस्। हो, तपाईले यो योजना बनाउनै पर्छ, कार्यतालिका बनाउनै पर्छ कि यो समयमा मैले यो विषय पढ्नेछु। तपाई जतिखेर जो मन लाग्यो, जुन विषय मन लाग्यो त्यतिखेरै पढ्ने, जुन विषय मन लाग्यो त्यही पढ्ने गर्नुभयो भने तपाईको पढाइमा ध्यान जाँदैन। तपाईमा एउटा बानी बसिसकेको हुनुपर्छ कि यो समयमा मैले यो विषय पढ्ने हो, यो विषयलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउने हो भनेर पहिले तपाईले योजना बनाएर पढ्न बस्नुभयो भने तपाईको दिमागले अटोमेटिक त्यही विषयलाई नै ग्रहण गर्न खोज्दछ के। तपाईले यदि चाहिँ बानी बसाल्नु भएन, आज अङ्ग्रेजी मन लाग्यो अङ्ग्रेजी पढ्नुभयो, नेपाली मन लाग्यो नेपाली पढ्नुभयो भने अरू कुनै विषयहरू जो तपाईलाई अप्ठ्यारो लाग्छ, रुचिको विषय नहुन सक्छ, ती विषयहरू चाहिँ तपाईको नजरअन्दाजमा परिरहेका हुन्छन् र एउटा विषयमा मात्रै तपाईले फोकस गर्दाखेरि तपाईको जुन सर्वाङ्गीण विकास हुनुपर्ने हो, सबै विषयमा चाहिँ भनौँ न एउटा चाहिँ विकास हुनुपर्ने हो, ध्यान जानुपर्ने हो, त्यो नजान सक्छ। अर्को कुरा, तपाईँको फेरि त्यो एउटा विषयमा मात्रै पढिरहँदा तपाईँले चाहिँ त्यसमा ध्यान केन्द्रित नगर्न सक्नुहुन्छ, तपाईँलाई त्यो बोझ हुन सक्छ। त्यसै कारणले एउटा यस्तो बानी बसाल्नुहोस् कि एउटा निश्चित समय तालिका बनाएर पढ्न तपाईँले बानी बसाल्नुहोस्। र नम्बर 10 अन्तिम तरिका हो फोकस पावर बढाउने खालका गेमहरू खेल्नुहोस् र पढ्नुहोस्। हो, पक्कै पनि तपाईँको जुन फोकस पावर हो, तपाईँको ध्यान केन्द्रित गर्ने, मस्तिष्कलाई चाहिँ फोकस गर्ने खालका गेमहरू खेल्ने र पढ्ने बानी चाहिँ बसाल्नुहोस्। किन भन्दा तपाईँको दिमागलाई एकत्रित गराउनको लागि यस्ता खेलहरूले चाहिँ, यस्ता गेमहरूले ठुलो भूमिका चाहिँ खेल्दछ। ती गेमहरू तपाईँले चाहिँ खेल्ने बानी बसाल्नुहोस्, जसको कारणले तपाईँको मस्तिष्कलाई मन्थन गर्न चाहिँ एउटा मद्दत मिल्छ ती गेमहरूको कारणले। जसको कारणले जसरी तपाईँले गेममा चाहिँ फोकस पावर बढाउनुहुन्छ, त्यसै गरी त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको पढाइमा फेरि फोकस पावर बढ्छ। त्यसै कारणले त्यो गेमको माध्यमबाट तपाईँले आफ्नो मस्तिष्कको, आफ्नो दिमागको चाहिँ फोकस पावर बढाउनुहोस् र आफ्नो पढाइमा पनि त्यसैलाई चाहिँ लागू गर्नुहोस्। हो, यी 10 तरिकाहरू आज हामीले जुन तपाईँहरूलाई सुझाव दिएका छौँ पढाइमा ध्यान बढाउनको लागि, यी तरिकाहरू तपाईँले अपनाउनु भयो भने पक्कै पनि तपाईँको पढाइमा ध्यान जानेछ। धन्यवाद।